खबरदार, यी हाम्रा पत्रकार साथी, हामी महिला अधिकार कर्मीलाई तपाईँको त्यो दबाब र तपाईँको त्यो रवाब र तपाईँको त्यो कुर्सीको पावरसँग हामी कहिले डराउँदैनौँ। तपाईँलाई थाहा नै होला, विश्वमा ठुला ठुला दरबारहरू कलमको पावरले ढलेका छन्। तिनै कलमको पावरले हामीले न्यायाधीशको यो घमण्डको अन्त्य गर्न पनि हामी सक्छौँ। र म अर्को कुरा भन्छु, देशमा हामी महिला हिंसा अन्त्य गरौँ भनेर हामी चाहिँ दिनदिनै चाहिँ अभियान चलाइरहने अनि यो देशको सर्वोच्च पदमा बसेर प्रकाश मान सिंहले आफ्नो श्रीमतीलाई चरम हिंसा गर्ने, आखिर कहिलेसम्म? त्यसैले जबसम्म उहाँले पत्रकारको अगाडि आएर माफ माग्नु हुँदैन, मैले श्रीमतीमाथि हिंसा गरे भन्नु हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ। जय नारी। जनता के भयो? जनता जान चाहन्छन्, भित्र के भयो?
वार्तामा खै अब हुँदैन, फेरि हामी कुरा गर्ने बस्ने, तिमी यहाँ बस्ने, तिमी न बस्ने, यहाँ बस्ने भए म यहाँ घर छोड्छु, 3 दिनमा अनि बस्नु म छोड्छु।
पहिला कुरा गर्ने हामी यहाँ आउँछौँ, ठाउँ छैन हाम्रो। छोडोस् न घर। मेरो श्रीमती होइन भन्न सकोस् त्यसले।
अहिले होइन, 3 दिनपछि, 3 दिनपछि रे, 3 दिनपछि यहाँबाट उ गर्ने भने 3 दिनपछि भनेको छ।
यही बस्ने, यही बस्ने। उसलाई मन लाग्दा चाहिँ श्रीमतीहरूले च्याप्ने अनि
अब हामीलाई फेरि अझै धेरै हाल्न सकिन्छ उहाँको भने, धेरै अझ बढी उहाँको भने, अगर नमाने भने अझ बढी हालिन्छ।
हाल्न सक्छ हामीलाई अझै। हालोस् त ल, हालोस् ल।
अहिले त यतिमा म त यति सोध्न आएको, हामीलाई 22 दिन किन राखियो? अनि त्योभन्दा बढी हुन सक्छ, हेर्ने हो भनेर भनेपछि त यहाँ रेकर्डिङ पनि छ, मैले ल्याएर छु चुलाएर।
दादागिरी के भयो नि त? तपाईँ बस्नुहोस् भित्रै, बस्नुहोस् भित्रै बस्नुहोस्, तपाईँ नआउनुहोस्। हामी यहाँ छौँ, हामी यहाँ छौँ। जबसम्म तपाईँले न्याय पाउँदैन नि तबसम्म हामी यहाँ छोड्दैनौँ। दादागिरी देखाएर हुन्छ, बर्दीमा बसेर पदको दुरुपयोग गरेर हुन्छ, कति सहने?
अब 3 दिनपछि छोड्छु भनेर हुन्छ, अहिले छोड्नु पर्यो।
न्यायाधीश बस्ने ठाउँमा मान्छेले अनि बस्नु, तपाईँ यहीँभित्र बस्नुहोस्, तपाईँको घर यो, तपाईँ हामीसँग आउने होइन, आफ्नो घरमा बस्नुहोस् बुढोसँग। उहाँ त आफ्नो बुढोसँग आफ्नो घरमा बस्ने हो नि, हामीसँग किन आउने? अब पनि चरम हिंसा भयो भनेदेखि चाहिँ तपाईँको सर्वोच्चको गेट घेरिन्छ यो न्यायाधीशको विरुद्धमा, न्यायाधीशका ज्यादती, न्यायाधीशका हिंसाका विरुद्धमा अब पनि हामीले सङ्घर्ष गर्न नपरोस्। हामीले सङ्घर्ष गर्न पर्यो भनेदेखि चाहिँ सर्वोच्च अदालत अगाडि चाहिँ धर्ना बसिन्छ, घेरिन्छ। हामीले कति सहने एउटा न्यायाधीशको श्रीमतीले आफ्नो श्रीमानबाटको हिंसा, देशमा 100 दिने अभियान चलिरहने न्यायाधीशबाट आफ्नो श्रीमती चाहिँ हिंसामा परेर चाहिँ महिला अधिकारका ढोकामा आएर चाहिँ मलाई न्यायाधीश भन्नु, न्याय दिनु भन्नुपर्ने। आखिर कहिलेसम्म यो दादागिरी, पद, कुर्सी र पावरको दुरुपयोग गरेर महिलामाथि यस्ता हिंसा
के भन्नुभयो दिदी?
सुन्नुहोस् न, उहाँले भन्नुभयो अगर तपाईँहरू नगर्ने हो भने त्यस्तै जाने, त्यो बेलामा भयो भयो, अहिले अझै तपाईँ जानुहुन्छ, अहिले हतकडी लगाएर तपाईँलाई लग्छ भनेर।
के कारण तपाईँलाई?
के गर्ने अब? खोइ के हामीले कृत्य गरेको त मुद्दा छँदैछ, कृत्यको कारणले मैले हामीले त गरे होइन।
अनि अहिले राख्ने कुरामा चाहिँ के
राख्ने कुरामा अब तिमी बस्छ, म तिमीलाई राख्दिनँ, तिमी बस्छ उहाँ बस्छ, म 3 दिनपछि यो घर खाली गरेर जान्छु अनि बस्छ उहाँको भने।
होइन, श्रीमती त यही घरभित्र बस्नु
अब त्यो त म भन्नुभएको छैन, अब वार्ता गर्छु
कहाँ जान्छ न्यायाधीश?
उहाँको त।
कुत्र बोकेर उसको श्रीमती उहीसँग जान्छ नि। अनि हाम्रो बाबुले लग्छ न्यायाधीशको बुढी।
अनि उहाँको भने चाहिँ अब उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई बोलाउनु, आउँदै हुनुहुन्छ। अब हामीलाई धम्की दिएछ, डरै चाहिँ यहाँ अझ छ भनेको
के भन्नु पर्यो? हाम्रो बाबु बुढी हामी
तपाईँले रेकर्ड गरेर राख्नु
छ, अहिले छ।
लगिदिन्छौँ होइन भने त न्यायाधीशले आफ्नो श्रीमती राख्नु पर्यो नि।
दुई तिनवटा मोबाइलमा सेभ गरेर राख्नुहोस्, तपाईँको मोबाइल डिलिट हुन पनि सक्छ। मोबाइलमा सेभ गरेर राख्नुहोस्, अहिले सेभ गरेर राख्नुहोस्।
उसै नआउनुहोस् है।
ल उहाँलाई सेभ गर्नुपर्छ।
मेरो श्रीमती होइन भने प्रमाणित गरोस् न।
दुई तिनवटामा आफ्नो आफ्नो आफन्त
जान्छ एउटा पुरुषले मेरो बुढी भनेर, होइन भने दादागिरी देखाउने कुरो होइन नि। हिजो तपाईँ बुढोसँग बस्नुहोस्, न्यायाधीशले भन्न सक्नु पर्यो मेरो श्रीमती होइन।
भित्र गइसक्नु आन्टी चाहिँ भित्रै
भित्र बस्नु बुढोसँग तपाईँ ननिस्किनुहोस्, केही भयो भने हामीलाई भन्नुहोस्। यिनका कुर्ची कतिखेर भाँचिन्छ त्यो त हामीलाई थाहा छ नि। बर्दीमा बसेर पावर छ, श्रीमान हुँ, न्यायाधीश हुँ भनेर दादागिरी देखाउन पाइन्छ? यिनका दादागिरी हामीले सहने, यिनीबाट हामी हिंसामा पर्ने? तपाईँ नआउनुहोस्, तपाईँ बाहिर नआउनुहोस्,
पहिला कुराकानी गरेपछि कुरा मिलेन भने पछि हुन्छ।
कहिले वार्ता गर्ने अब?
पछि कहिले पछि कहिले
कति वार्ता गर्ने? पछि कहिले हामी आउने यहाँ मान्छेहरू?
अनि फेरि जेल हाल्छु भन्नुभएको
लग्नुहोस् न त, मान्छे लग्नुहोस् न आफन्त।
आफन्त यहाँ होइन,
कहाँ भेट्ने आफन्त? कहिले बोलाउनुहुन्छ? अनि हामी जहिले बोलाउँदा तहिले आउने, हाम्रो यही मात्रै काम छ। उहाँ मात्रै पीडित हो यो समाजमा।
आवश्यक पऱ्यो भने आउनुहुन्छ उहाँले।
दिजु, मैले भनेको कुरा सुन्नु भने यो तपाईँको श्रीमानको घर, तपाईँ वैधानिक रूपमा साथ श्रीमती हो, त्यो कारण यो गेटबाट तपाईँलाई बाहिर निस्किनु मेरो सुझाव।
न्यायाधीश
अनि त्यसरी मान्छेको घरमा आउनुभएको कति पाल्ने हामीले उहाँलाई?
न्यायाधीशको को हो
अनि के भयो
आफन्तसँग भए फोनमा कुरा गर्ने, भित्र लग्नुहोस् आफन्तलाई।
खै अहिले पत्रकार हट्नु पर्यो कि पत्रकार हट्यो भने मात्रै न्यायाधीश।
हुल्लाले गर्दा हुँदो रहेछ त नेपालमा। हामी
एकछिन तपाईँहरू साइड लाग्नु।
म आज तपाईँको केस मैले हेरेको हो, म यहाँ छु, म अहिले निष्कर्ष पनि आउँदै हुनुहुन्छ। तपाईँ भित्रै बस्ने, तपाईँ श्रीमानको भातको पारा खानु न, तपाईँ भित्र बस्नु, तपाईँलाई घरभित्र बस्ने काम हामीले छिरायौँ, तपाईँ अब बाहिर नआउनु।
जानु न आन्टी, भित्र बस्नु न। तपाईँ के बच्चा हो? सिकाओस् न, सिकाओस्।
कत्रो अकम छ, सल्लाह भइसकेको छ, कति समस्या। भित्र बस्नु फोनमा कुरा
बुढीलाई धम्की दिया होला कि, बुढीलाई मात्रै भनेको त धम्की दिया होला कि यसले।
कहिलेसम्म उहाँ रोडमा बस्नु, नआउनुहोस् है, मेरो सुझाव तपाईँ नआउनुहोस्।
बाटो क्लियर हुँदैन। कसरी हुन्छ बाटो क्लियर? कसरी हुन्छ बाटो क्लियर?
अनि तपाईँहरूको पर्दीको पागा पनि
ल सहमति के भयो?
सहमति उहाँले वार्ता गर्नुहुन्छ अरे 2-3 दिनपछि अनुकूलको ठाउँमा, तर अहिले आफ्नो घरभित्र परेपछि मात्र बाहिर जा भन्न मिल्छ
तपाईँको दिन हेरेर, तपाईँको दिन साइड हेरेर हो। छोराछोरी जन्माउन पनि तपाईँ साइड हेर्ने, वार्ता गर्न पनि तपाईँ साइड हेर्ने।
तपाईँ घरभित्र बस्नु, बाहिर नआउनुहोस्। मैले रवि दाईलाई यहाँ बोलाएको छु, तपाईँ घरभित्र बस्नुहोस्।
त्यो जित्दिने कि।
मैले रवि दाई यहाँ बोलाएको, तपाईँलाई केही पनि हुँदैन। तपाईँ यहीँभित्र, तपाईँ बाहिर ननिस्किनुहोस्। तपाईँलाई घरभित्र छिराउँथ्यो, हामीले छिरायौँ।